तपाईँ अहिले भक्कानिराख्नु भएको छ, खास मनमा के कुरा खेलिरहेछ भन्नु त?
होइन, मनमा मलाई सबभन्दा बेसी कुरा नै के कुरा खेलिरहेछ भने मलाई चाहिँ यति मनमा खेल्ने कुरा भनेकै यहाँ त कस्तो छ भने सबभन्दा बेसी त तल्लो नजरले हेर्ने भनेकै तामाङ जातिलाई हो, हो कि होइन?
आजको यो आन्दोलनलाई र जुन किसिमले अब उहाँलाई निकालिएको छ यसलाई कसरी लिनुहुन्छ?
नेपालको इतिहासमा सबैभन्दा यो छोटो समयमा जनतालाई उज्यालो दिएर र देशलाई नाफामा कमाउन के अरे अग्रसर जुन सफल कुलमान घिसिङलाई यसरी बहिर्गमन गर्नुभयो, त्यसको चाहिँ म घोर आपत्ति र घोर भर्त्सना गर्न चाहन्छु।
आमा, आज यो के को लागि बसिराख्नु भएको छ यो तातो घाममा?
हामी चाहिँ आज के को लागि भने हामी कुलमान घिसिङकै लागि हो। हामी किनभने हामी पहिला चाहिँ 18 घन्टा 24 घन्टासम्म लोड सेडिङ हुँदाखेरि होइन, यो सरकारले के हेऱ्यो?
यो मेरो के अरे कुलमान घिसिङको विषयमा अनि हामीलाई उज्यालो बनाउनु पर्यो। के अरे हाम्रो जनतालाई के अरे धेरै धेरै राम्रो होस् भनेर चाहिँ म यस के अरे यो कुलमान घिसिङको लागि हामी
यहाँ आउनुभएको। ओके, हजुरले कुलमान घिसिङलाई कसरी चिन्नुहुन्छ?
हामीले पनि त्यही हो, कुलमान घिसिङ हामीले कुनै पनि व्यक्तिगतको आफन्तै चाहिँ भनेर चिन्ने होइन। आफन्त त आफन्त पनि हो, हाम्रो आफ्नै आफन्त पनि हो। तैपनि हामी पनि त्यही हो। हामी उहाँले हाम्रो यो देशलाई यत्रो उज्यालो दिएको छ। हामीलाई कति कति हामीलाई उ गरेर लोड सेडिङ गरेर हामीले कति दुःख भोग्यो। त्यो लोड सेडिङ हुने बेलामा मेरो पनि त्यतिखेर भर्खर छोरीको एसएलसी थियो। हामीले कति दुःख भोगेर बच्चाहरूलाई मैनबत्ती बाली बाली गाली गरी गरी एसएलसी दिने बेलामा हामीले कति दुःख गर्नु पर्थ्यो। त्यसले गर्दा अहिले हाम्रो छोराछोरीले एसएलसी दिए पनि अरूको छोराछोरीहरूलाई राम्रो गरेर उज्यालो पाओस्, राम्रो विद्युत प्राप्त होस्। जस कुलमान घिसिङलाई हटाएर कुलमान घिसिङले जस्तो काम सबैले गरोस्। अहिले बस्नेले पनि भोलि त्यो कुलमान घिसिङ बसेको ठाउँमा अर्को बसेर त्यहाँ गएर आगो बालेर अस्तिको पत्रकारलाई मारेको जस्तो त्यसलाई पनि मार्न नपरोस्।
ओ, चेतावनी दिँदै हुनुहुन्छ तपाईँ, भोलि कुलमान घिसिङलाई फेरि ल्याएन भने तपाईँहरू त्यो हदसम्म जानुहुन्छ।
त्यसलाई त्यो जुन कुलमान घिसिङलाई ल्यायो पनि नल्याए पनि, तर कुलमान घिसिङले जस्तो चाहिँ काम गरेन भने जुन कुलमान घिसिङको कुर्सीमा बसेकोलाई चाहिँ अस्ति तिन कुनेमा जलाएको थियो नि, हो त्यसकै अवस्था त्यसले पनि देख्नु नपरोस् भनेर त्यही चेतावनी हो हाम्रो चाहिँ।
Thank you so much. आमा, आज यो के को लागि बसिराख्नु भएको छ यो तातो घाममा?
हामी चाहिँ आज के को लागि भने हामी कुलमान घिसिङकै लागि हो। हामी किनभने हामी पहिला चाहिँ 18 घन्टा 24 घन्टासम्म लोड सेडिङ हुँदाखेरि होइन, यो सरकारले के हेऱ्यो? अहिले कुलमान घिसिङ चाहिँ आउनु भएपछि चाहिँ कसरी चाहिँ यो लोड सेडिङ हटायो होइन? किन चाहिँ अहिले 3-4 महिनामा चाहिँ किन चाहिँ 3-4 महिना बाँकी थियो होइन कुलमान घिसिङको अब म्याद पुग्नुलाई भनौँ न होइन, तर किन 3 महिना 4 महिना अगाडि नै किन निकाल्नु भयो होइन? यो अहिलेको भत्तुवा सरकारहरू, भत्तुवा सरकार भन्छु, यो सिधै भत्तुवा सरकार हो, यो दही चिउरे सरकार हो। सत्य सरकार भएको भएदेखि कुलमान घिसिङलाई यस्तो नगर्ने थियो होइन। किनभने राम्रो काम गर्ने मान्छेलाई 3-4 महिना पछाडि उहाँको म्याद पुगेपछि हामीले फुलमालाले उसलाई चाहिँ एकदम उ गरेर के हामीले सम्मान गरेर उहाँलाई अनि
सम्मानपूर्वक तरिकाले निकाल्नु पर्ने थियो, त्यो ननिकालेकोमा तपाईँको चित्त दुख्यो।
फुलमालाले अब पहिराएर होइन उहाँले राम्रो काम गर्नुभएको थियो नि त, उहाँलाई चाहिँ त्यस्तो गरेर हामीले उहाँलाई त्यति सम्मान गर्नु पाएको भए हाम्रो चित्त बुझ्थ्यो होइन। किन चाहिँ 3 महिनामा कुलमान घिसिङलाई 3 महिना बाँकी हुँदाखेरि चाहिँ किन निकाल्नु भयो, किन गर्नुभयो? त्यो चाहिँ हामीलाई कुलमान घिसिङ नै चाहिन्छ। 3-4 महिनाको लागि भए पनि कुलमान घिसिङ चाहिन्छ, नत्र यो भत्तु सरकारहरू कुनै काम छैन। किनभनेदेखि कुर्सीमा मात्रै बसेर नेताहरू म हो भन्छ नि होइन, मै हो भन्छ, यो केबी अब यिनीहरू होइन मै हो हामीले चलाएको भन्छ, केही भएन। अब यति कुलमान घिसिङले नै यो विद्युतमा नै गरेको
अब कुलमान घिसिङलाई ल्याएन भने चाहिँ के गर्ने भयो?
हामी चाहिँ के हाम्रो मनमा चाहिँ के चाहना छ भने कुलमान घिसिङ चाहिँ यहाँ फर्काएर ल्याएन, हामीले सम्मान गर्नु पाएन भने हामी चाहिँ राजनीतिमा ल्याएर प्रधानमन्त्रीसम्म बनाउनु पर्ने चाहिँ पर्छ भन्ने चाहिँ हाम्रो मनमा लागिरहेछ।
ओके, हस्, thank you so much. आमा, कुलमान घिसिङलाई अब फेरि सरकारले ल्याएन भने के गर्नु?
ल्याएन भने के गर्नुहुन्छ भन्दा पनि होइन, म चाहिँ के भन्न चाहन्छु भने कुलमान घिसिङलाई यति ल्याउनु भएन भने म एउटाले चाहेर केही गर्नु सक्ने होइन। तर हामी सिङ्गो नेपाली एउटा कुलमान घिसिङ एउटा तामाङको छोरा मात्रै नभएर एउटा सिङ्गो नेपालको छोरा हुनुहुन्थ्यो भने सिङ्गो नेपालको गहना पनि हुनुहुन्थ्यो। उज्यालो नेपालमा यतिसम्म उहाँले यति ठुलो काम गर्नुभएको थियो कि तर हामीलाई यति खुसी लागेको थियो कि तर किनभने कुलमान घिसिङ यो ठाउँमा नआउनुभन्दा अगाडि हामी जुन 72 सालमा हाम्रो यो नाकाबन्दीको कारणले हाम्रो नेपालमा चाहिँ ग्यासहरू मटेरियलहरू त्यस्तो सबै थोक बन्द हुने अवस्थामा चाहिँ अहिले पनि त्यतिखेरको घटना चाहिँ अहिले पनि मेरो मनमा ताजै छ कि के थियो त्यतिखेरको अवस्था भने 18 घन्टा लोड सेडिङ हुँदाखेरि हामीलाई अब ग्यास पाउँदैन थियो, मट्टीतेल पाउँदैन थियो।
होइन, यतापट्टि आउँछु।
हरेक अवस्थामा हामी झेलेर लडेर बस्ने समयमा चाहिँ के हुन्थ्यो भने हामीलाई 1 घन्टा मात्रै बत्ती आइदिए पनि बिहान बेलुकालाई बच्चाहरूलाई दिनु पुग्ने खाना लाइनमा भए पनि बस्साले राख्थ्यो भन्ने हामी सोचिरहेको हुन्थ्यो कि। तर हामीले बल्ल बल्ल लाइन आउँथ्यो, राइस कुकरमा खाना बसालिदिन्थ्यो, त्यो पानी उम्लिनु पाएको थिएन होइन, लाइन गइसक्थ्यो कि। त्यस्तो अवस्थामा हामीले अहिले पनि यो मनमा ताजै छ कि किनभने हामीले मान्छेको बारीको कुनामा गएर काटेर फालेको ढोँटको टुक्रा लिएर घरको छतमा अथवा चौरस्तातिर आगो बालेर बच्चाहरूको लागि थोरै भए पनि जौलो भए पनि पकाइदिउँ न, यो आगो कतिन्जेल भनेर हामीले त्यो अवस्थामा हामी झेलिराख्दाखेरि काठमाडौँमा घर भएको घरबेटीहरूले के यो घर जहाँ मन लाग्यो तिमीलाई मान्छेको घरको छतमा घरको कुल्यासोमा आगो बालेर खाना पकाउनुको लागि तिम्रो बाउले दाइजो दिएको घर हो यो, तिम्रो बाउको बिर्ज हो यो भन्ने घरबेटीहरू पनि अहिले पनि जिउँदै हुनुहुन्छ होइन।
ओहो,
तर उहाँहरूको अगाडि चाहिँ हामीलाई यो कुलमान घिसिङले चाहिँ यति राम्रो काम गर्नुभएको थियो, यति राम्रो काम गर्नुभएको थियो। हामी कुनै उसमा राजनीतिकमा कुनै पनि सङ्घ संस्थामा हामीले अगाडि बढ्नु नसकेन। उहाँको तारिफलाई एकदमै हामी तारिफ गर्थ्यौँ, उहाँले गर्नुभएको राम्रो कामको लागि होइन। हामीले हेरेर मात्रै भए पनि होइन, टिभीमा हेरेर समाचारतिर न्युजतिर हेरेर भए पनि हामी गर्व लाग्थ्यो कि हामी
तपाईँ अहिले भक्कानिराख्नु भएको छ, खास मनमा के कुरा खेलिरहेछ भन्नु त?
होइन। मनमा मलाई सबभन्दा बेसी कुरा नै के कुरा खेलिरहेछ भने मलाई चाहिँ यति मनमा खेल्ने कुरा भनेकै यहाँ त कस्तो छ भने सबभन्दा बेसी त तल्लो नजरले हेर्ने भनेकै तामाङ जातिलाई हो कि होइन। तामाङ जातिलाई तल्लो नजरले हेर्नुभन्दा पनि कतिपय ठाउँहरूमा वञ्चितै थियो। उहिले हाम्रो बाउबाजेको पालोमा हाम्रो तामाङ जातिले चाहिँ जागिर खानुको निम्ति, सरकारी जागिरमा लड्नुको निम्ति अथवा भनौँ इन्डियन आर्मीतिर त्यतातिर भर्ती हुनु जानुको हो।
भनेपछि पहिलाको हेपाई सम्झेर चाहिँ अहिले तपाईँलाई गाह्रो भइराखेको छ होइन?
मलाई त्यो चाहिँ एकदमै गाह्रो लाग्छ कि, एकदम दुःख लाग्छ मनमा होइन। आफ्नो जातलाई तामाङलाई गुरुङ बनाएर मगर बनाएर होइन अथवा छेत्री बाहुन बनाएर नागरिकता बनाएर चाहिँ जागिर खानु जानुपर्ने अवस्थामा हुनुहुन्थ्यो मेरो बाउबाजेहरू के। तर अहिले त्यो अवस्था छैन देशमा होइन, सबैजना सक्षम हुनुभएको छ। तैपनि जति सक्षम भए पनि आफ्नो बाटोले आफू हिँड्नु सकिँदैन। यस्तो लाग्छ कि मलाई चाहिँ त्यो भोलि हिजोको बाउबाजेले जस्तो अवस्था झेल्नुभयो भोग्नुभयो त्यो खालको चाहिँ भावी सन्तानहरूले मेरो छोरा मेरो छोरी मेरो भाइ बहिनीहरूले त्यस्तो खालको समस्याहरू झेल्नु नपरोस् भन्ने चाहिँ मेरो यही इच्छा नै त्यही हो।
त्यो खालको झेल्न नपरोस्। हस् हस्, thank you so much. हजुर के भन्नुहुन्छ आजको यो आन्दोलनलाई र जुन किसिमले अब उहाँलाई निकालिएको छ यसलाई कसरी लिनुहुन्छ?
नेपालको इतिहासमा सबैभन्दा यो छोटो समयमा जनतालाई उज्यालो दिएर र देशलाई नाफामा कमाउन के अरे अग्रसर जुन सफल कुलमान घिसिङलाई यसरी बहिर्गमन गर्नुभयो, त्यसको चाहिँ म घोर आपत्ति र घोर भर्त्सना गर्न चाहन्छु। र के अरे अब उज्यालो नेपालको नायक कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ। सरकारलाई पनि यो चेतावनी दिन चाहन्छु र आजको यो सम्मानित सर्वोच्च अदालतले पनि कुलमानको पक्षमा कुलमानलाई न्याय दिनुपर्छ भन्ने चाहिँ म उहाँहरूलाई आशा पनि राख्छु र अपेक्षा पनि गर्छु। यो देश दुनियाँमा जति पनि जनताहरूको यो 3 करोड नेपालीहरूको आशा र अपेक्षा पनि यही छ भन्न चाहन्छु म।
हस् हस्, thank you. केही भन्नु छ हजुरको?
पनि यस्तै हो। आज हामी अब हुन त सबैलाई थाहा भएकै कुरा हो होइन। अब हामी चाहिँ
एकैछिन एकैछिन, 2 मिनट म सिधै आउँछु। रिपोर्टिङ ठिक छ।
कुलमानजीलाई चाहिँ एकदमै अपमान भएको छ यतिखेरको अवस्थामा। अनि त्यसको लागि चाहिँ हामी यहाँ दिनदिनै यो अब टन्टलपुर घामको यस्तो अब टट्याङमा हामी
यो मेरो के अरे कुलमान घिसिङको विषयमा अनि उज्यालो बनाउनु पर्यो।
हजुरले कुलमान घिसिङलाई कसरी चिन्नुहुन्छ?
हामीले पनि त्यही हो, कुलमान घिसिङ हामीले कुनै पनि व्यक्तिगतको आफन्तै चाहिँ भनेर चिन्ने होइन, आफन्त त।